सरकारी सेवा अधिकांश युवाहरूको रहर नै हो। यसमा कतिका सपना पूरा हुन्छन् त कतिका पूरा हुँदैनन्। सर्लाहीको गोडैता नगरपालिका 8 निवासी विजयकान्त दास र सविता देवी दासको परिवारमा भने 5 जना छोरा सरकारी सेवामा कार्यरत छन्। विजयकान्त दास लामो समयदेखि शिक्षा क्षेत्रमा समर्पित छन्। उनी हाल सर्लाहीको गौडेता नगरपालिका 4 रहुवा स्थित जगन्नाथ राजकुमारी आधारभूत विद्यालयमा स्थायी शिक्षकको रूपमा कार्यरत छन्। दास परिवारका जेठा छोरा धनञ्जय प्रसाद दास 2068मा खरिदार पदबाट सरकारी सेवा प्रवेश गरेका थिए। उनले 2071मा नायब सुब्बा पदमा पदोन्नति पाए। निरन्तर परिश्रम र अध्ययनको बलमा 2080मा उनी शाखा अधिकृत पदमा पुग्न सफल भए। माइलो छोरा अनञ्जय प्रसाद दासले 2073मा खरिदार पदमा सेवा प्रवेश गरेका थिए। उनी 2079मा नायब सुब्बा पदमा बढुवा भए। साइलो छोरा निरञ्जन प्रसाद दासले 2079मा बागमती प्रदेश प्रशासनतर्फ चौथो तहबाट सरकारी सेवामा प्रवेश गरेका थिए। उनी 2081मा मध्य प्रदेश सरकार अन्तर्गत लेखापाल पाँचौं तहमा पदस्थापन भएका छन्। काइलो छोरा अमित प्रसाद दास 2080मा नेपाल विद्युत प्राधिकरणको चौथो तह सहायक लेखापाल पदमा प्रवेश पाए। यस्तै कान्छा छोरा रोशन प्रसाद दासले 2081मा खरिदार पदबाट सरकारी सेवामा प्रवेश पाएका छन्।